हामी विधि निर्माणमा पनि छौँ र हामी विकास निर्माणमा पनि छौँ। विकास निर्माण र विधि निर्माणलाई समन्वयात्मक ढङ्गले नै सांसदहरूले चाहिँ त्यसका विधि निर्माण र विकास निर्माणका पक्षमा योगदान दिनुपर्ने चाहिँ मुख्यदेखि मान्यहरूको जिम्मेवारी हो भन्ने कुराकोमा म चाहिँ स्पष्ट छु। तर यसो गरिरहँदाखेरि हामीले हाम्रा विद्यमान संवैधानिक कानुनी बन्दोबस्तहरूलाई समेत ख्याल गरेर चाहिँ वास्तवमा विकास निर्माणमा सांसदहरूको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा सोच्नुपर्ने आवश्यकता छ। अर्थ मन्त्रालयले यस विषयमा पनि विमर्श गरिरहेको र एउटा सार्थक निष्कर्षमा पुग्ने प्रयास गरिरहेको बेहोरा चाहिँ म यहाँ अवगत गराउन चाहन्छु। र अहिले मैले सभाजीसमक्ष यति नै कुरा राखेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि सुशासनको प्रश्नमा, स्रोत व्यवस्थापनको प्रश्नमा, विकास निर्माणका प्रश्नमा हामी चाहिँ अब एउटा चाहिँ यो बिन्दुमा आइपुगेका छौँ कि यदि हामी अनुशासित ढङ्गले स्रोत परिचालन गर्ने र स्रोत सदुपयोग गर्ने ढङ्गले चाहिँ जान सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। त्यस कारणले मुलुकलाई आर्थिक रूपमा अप्ठ्यारोमा जान दिनु हुँदैन। यसलाई ठिक ट्र्याकमा ठिक ढङ्गले अगाडि बढाउनुपर्छ। संविधान निर्माणसँगै जनतामा जुन प्रकारको विकासको समृद्धिको आकाङ्क्षा जागृत भएको छ त्यो आकाङ्क्षालाई सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ।